So cute. What is name?
Doki.
Shenzhen Guangzhou. हेर्नु साथीहरू, साइप्रसको एटिएमबाट चाहिँ यसरी पैसा आउँछ। यति निकालिसकेँ, अझ पैसा आयो। तपाईँको पासपोर्ट चाहिँ राख्दैन त्यो कुरा।
Where you come from?
Nepal, Kathmandu, Pokhara, it's village.
Finally, बल्ल बल्ल गाडी।
Take also the vlog for YouTube.
YouTube.
Yeah. Hello everyone, welcome back to my channel again. आज म फेरि यहाँ मोलोस आइपुगिसकेको छु, किनभने लास्ट टाइम मैले चाहिँ यहाँ मोलोस आएको थिएँ अस्ति सन्डे। मैले यहाँ एटिएम देख्न सक्नुहुन्छ, त्यहाँ एटिएमबाट चाहिँ पैसा निकाल्न खोजेको, एटिएम पिन हान्नुपर्ने, मोबाइलको पिन हानेछु क्या, रङ पिन।
वाह दिदी।
नहीं नहीं।
दिदी, वाह दिदी।
What is this?
कहाँ थियो दिमाग थाहा भएन है। अनि तिनचोटिभन्दा धेरै हान्यो भने चाहिँ कार्डै खाइदिँदो रहेछ क्या, कार्ड ब्याक दिँदैन रहेछ, एटिएममै राख्दो रहेछ। सो मलाई चाहिँ अनि हिजो ब्याङ्कदेखि फोन आएको थियो कि ब्याङ्क आऊ, कार्ड लिएर जाऊ, तिम्रो पासपोर्ट लिएर आऊ भनेर। सो त्यही भएर म चाहिँ मेरो आज पासपोर्ट लिएर आएको छु। यो ब्याङ्क अफ साइप्रस हो होइन, मेरो चाहिँ यस्तै कार्ड थियो, तर यहाँ अब कताबाट भित्र छिर्ने हो मलाई थाहा छैन। अब म यहाँ हेर्दै जान्छु है साथीहरू। छिर्ने त बाटो यही जस्तो लाग्छ, मेन भनेको छ। म यताबाट जानु पऱ्यो, यही होला। छाता पनि छ हातमा, बोतल पनि छ। म बन्द गर्छु, क्यामेरा अलाउड पनि हुन्न होला ल। अहिले म लिएर आएर देखाउँछु। साथीहरू, मैले चाहिँ पासपोर्ट देखाएर आफ्नो है कार्ड लिएर आइसकेँ। यहाँनिर चाहिँ कम्पनीले होइन तपाईँको पासपोर्ट चाहिँ राख्दैन, त्यो कुरा चाहिँ एकदम मनपर्छ मलाई चाहिँ है। सो अब मैले एटिएम छ बिर्सेछु, पैसा निकाल्छु, पैसा हाल्नुपर्ने हुन्छ। स्यालेरी आएको छ साथीहरू, पैसा निकालेकै छुइनँ क्या मैले, के भन्नु कस्तो दिमाग थियो मेरो चाहिँ। मैले यो कार्ड छिराउँदिनँ क्या, मैले जानिसकेँ साथीहरू। पिन चाहिँ देखाउँदिनँ ल। यहाँ निस्किँदैछ, एकैचोटि ननिस्किँदो रहेछ क्या, कति कति हाल्ने भन्दै देखाउँछ क्या। 70 बाँकी छ कि आउँछ होइन। हेर्नु साथीहरू, साइप्रसको एटिएमबाट चाहिँ यसरी पैसा आउँछ। यति निकालिसकेँ, अझै यहाँ निकाल्दैछु। सरी, पैसा आयो। अब चाहिँ मैले पैसा निकालिसकेँ होइन। क्यास लाइनको रेट हेरेर आएको थिएँ, आजको रेट चाहिँ रहेछ 1 युरोको 176.2 रहेछ है। सो अहिले चाहिँ युरोको भाउ बढेको छ साथीहरू। यहाँ हेर्नु ल, यो गल्ली त मैले तपाईँहरूलाई जहिले देखाउँछु नि त होइन। बाहिर बाहिर चाहिँ यस्तो सेलकोहरू राखिदिएको छ सामानहरू, अलि सस्तो सस्तो, भित्र पनि पाउँछ दामी दामी राम्रो राम्रो है। एउटा क्याप चाहिँ लिनुपर्ने थियो, मैले उता एउटा क्याप हेरेको थिएँ, चाहिँ एकदमै मन परेको थियो क्या। सो उतै बसेर मान्छेहरूले कफीहरू पनि खाँदैछन्। आज चाहिँ यो बाटो यति भिडभाड हुँदैन है, किनभने आज सन्डे होइन। यहाँ चाहिँ सन्डे मात्रै एकदमै बिजी हुन्छ क्या। यहाँ हेर्नु न क्याफेमा बसेको। आज यत्तिकै घुमेर टाइम पास गरेर जान्छु अब, कामसाम गोली मारेर काममा नजाने अब। हो, त्यो गाडी पनि आएको रहेछ, निकोसिया जान्छ त्यो गाडी चाहिँ। अस्ति म गएको थिएँ क्या निकोसिया, यहाँदेखि यहाँको राजधानी यहीँदेखि हो जाने गाडी पनि। यहाँ हेर्नु न, त्यो समुद्र मैले हाल्छु नि, त्यही अगाडि हो क्या। ऊ त्यो अगाडि त्यो रुखहरू छ नि, त्यसको पछाडि समुद्र पनि छ है। सबै थोक छ क्या एकै ठाउँमा। मैले अब यता क्यास लाइन छ, हेर्छु। अनि के भन्छ, मैले आजभोलि चाहिँ त्यति युट्युबमा भिडियोहरू अलि हालिरहेको छुइनँ, टाइमै मिलिरहेको छैन है भिडियोहरू हाल्नलाई। अनि टाइम मिलेन भन्दा पनि अब के हाल्नु नहाल्नु, अनि यसो हिँड्न पनि पाइरहेको छैन होइन, त्यही भएर भिडियो हालिरहेको छुइनँ। टिकटकमा हाल्ने गरेको छु। टिकटकमा नि मेरो लाली भ्लग्स 06 नै छ, वाइटी लाली भ्लग्स 06 नै छ। त्यसमा चाहिँ मैले भिडियो हालिरहन्छु, अपडेट गरिरहन्छु है। मलाई त्यसमा पनि फलो गर्न सक्नुहुन्छ। युट्युबबाट हेरिरहनु भएको छ भने चाहिँ सिधा मलाई टिकटकमा हुनुहुन्न भने चाहिँ फलो गर्नु होला है साथीहरू। यहाँ हेर्नु न, यहाँ इन्डियन मार्केट पनि छ, नेपाली सामान पनि पाउँछ। मैले पहिला पनि देखाएको छु नि तपाईँहरूलाई, त्यही हो क्या। सो यहाँनिर क्यास लाइन यही हो। सो मैले चाहिँ सब काम सकेँ आफ्नो, एटिएम पनि लिएँ, पैसा हाल्नु त्यो पनि हालिदिएँ। तपाईँहरू चाहिँ क्यास लाइनबाटै पैसा हाल्नु होला जहिले हाल्दा पनि है। एक्सचेन्जमा गएर हजुरको स्टेटमेन्टहरूको लागि काम लाग्छ। हुन्डीमा नहाल्नु होला, हुन्डीबाट हाल्यो भने स्टेटमेन्ट निस्किँदैन। अनि वासरुम पनि पुगेर आइसकेँ, घर पुग्दा पुग्दा 2-3 घन्टा लागिहाल्छ साथीहरू। त्यही भएर मैले चाहिँ मेरो भ्युवर्सहरूलाई अब यसो बिच देखाउन आएको छु। यहाँ हेर्नु न, एकजना सिस्टरले कति मजाले कुकुर बोकेर उहाँ बिच देखाइरहनु हेरिरहनु भएको रहेछ बसेर। एकदमै घाम रहेछ क्या, यहाँ बस्न त हुने रहेछ, तर मैले छाता लिएर आएको छु, हेर्न सक्नुहुन्छ। So cute dog.
Hello.
Can I make in video?
Yeah, of course.
Wow, so cute. What is name?
Rocky.
Doki?
Yeah.
Okay. So cute. Where are you from?
It's okay.
Philippines?
China.
China? Ah, you looks like Philippines as well.
Yeah. Oh, where you come from?
Yeah. Nepal.
Nepal. Oh, yeah.
Yeah. I'm new here.
I'm new here.
Yeah.
Oh, how long have you been here?
Only 7 months.
Several months ago.
And you?
This year, three years.
Oh, it's okay. You are all here.
So, which city do you stay in Nepal?
Nepal? Not the Kathmandu, the different. You don't know, I think, that place. It's village place.
Yeah. Oh, village place.
Yeah. Not the Kathmandu, Pokhara. It's village.
Because I always look the video of Nepal is some people TikTok.
Yeah, I make also the blog for YouTube.
Oh, YouTube.
Yeah.
It's nice.
It's problem or no problem?
No problem.
Ah, it's okay. I filming you in some people have problems, so I need to ask.
It's okay.
Okay, thank you. You are so cute.
It's a medium life.
You are so sweet. Also, the dog is so cute. Oh my god.
You come here for travel?
No, as a work. For
Example here, we of course they have their Chinese restaurant, but we move here most of the time we have to cook it home because they have eating the ring food.
yeah, yeah. Here also more expensive, I feel. Because before I stay in Dubai 2 years.
Here, Dubai, yeah, Dubai expensive as well.
Yeah, 2 years. I feel like here more expensive than Dubai.
Here more expensive.
Yeah,
Oh, but here actually similar like China, Beijing. Have you been there?
town. No, I only heard it. I want to go China when I will go vacation. It's for us, no need visa as well. For Nepali, we can go.
Yeah, I don't think you need a visa. You can check in tonight.
We can make sometime visa or without visa also we can go. But the China, it's very nice.
But very big.
I like, yeah, very big.
But depend on which city you will be.
I want to go. More people they go for the shopping actually there. Shopping.
Shopping Shanghai, Shenzhen, Guangzhou.
Yeah, Shanghai, I think.
Yeah,
Shenzhen, Guangzhou.
Shenzhen, Guangzhou.
Very difficult language.
Okay, you cannot.
Okay, nice to meet you.
Nice to meet you. Thank you.
Welcome. So मैले चाहिँ एकजना चाइनिज सिस्टरलाई भेटेको थिएँ, अनि यसो भिडियो बनाएँ। कति स्विट हुनुहुँदो रहेछ क्या, एकदमै मजाको कुरा गर्नुभयो। अनि तपाईँहरूलाई यस्तो देखाइदिएको हेर्नु ल, बिच कस्तो राम्रो छ क्या, कस्तो शीतल छ। तर यहाँनिर अब गर्मी त छ होइन, अहिले गर्मी स्टार्ट भयो है। गर्मी स्टार्ट भए पनि यो पानी चाहिँ अस्ति म तल गएर छोएको थिएँ नि त समुद्रको पानी, कस्तो चिसो पानी छ क्या, एकदमै चिसो छ। अनि कस्तो तातो नै छैन, किनकि दुबईमा हुँदाखेरि त समुद्रमा जाँदाखेरि एकदमै तातो पानी हुन्थ्यो क्या समुद्रको पानी। यहाँ चाहिँ चिसो रहेछ क्या एकदम, यहीँ बसौँ बसौँ कस्तो चिसो हावा आइरहेछ क्या। माथि मैले गर्मी भएर छाता ओढे पनि, फेरि छाता ओढेन भने त छाला त एकदमै फेरि रातो न रातो खालको डढ्छ नि यहाँ त फेरि एकदमै कस्तो तरिकाले। हेर्नु न, अब एक दिन कुनै दिन यो बोटमा पनि जानु पर्नेछ, बोट पार्टी गर्नलाई। यहाँनिर बोटहरू उहाँ परदेखि जान्छ, अनि यो नेपालीहरूको ग्रुपहरू त्यस्तो भएर जाँदो रहेछ क्या। एक दिन जानुपर्ने छ समुद्रमा चाहिँ, मलाई एकदमै जान मन छ क्या, बोटमै ट्राभल गर्न मन छ क्या। 2-3 दिनको ट्राभल गर्छ नि यहाँदेखि कुन कहाँ कहाँ जान्छ मान्छेहरू अब सिपमा हो। यस्तो पनि एक दिन गइएछ भने है हजुरहरूलाई ब्लगमा देख्नु नै हुनेछ अवश्य पनि। अहिले मेरो मोबाइल झऱ्यो भने मलाई डर लागिरहेछ है साथीहरू एकदमै। कस्तो उहाँहरूले चाहिँ एउटा ठेला पनि राखिरहेछ, हेर न, हामी त अब ठेला भन्छौँ त्यो येल्लो कलरको, अनि खानाहरू बेच्छ होला त्यहाँ चाहिँ। एकदमै चिसो राम्रो लाग्यो, घाम रहेछ साथीहरू। अब म लागेँ ल, सट्ट हेर्नु एकचोटि यहाँदेखि। यो प्लेस चाहिँ तपाईँहरूले देखिरहन पाउनुहुन्छ क्या मेरो भिडियोमा। म आउने ठाउँ भनेको यही हो क्या। प्रायः नेपालीहरू यहाँ लिमासोल, साइप्रसको लिमासोलमा बस्नेहरू जति चाहिँ आउने ठाउँ भनेको यही हो क्या साथीहरू। बस स्टपमा चाहिँ यति धेरै मान्छे छ क्या आज। यतातिरको बसहरू चाहिँ यस्तो हुन्छ है, यति धेरै बस छ, 4, 1 2 3वटा, अहिले भर्खर एउटा गयो, 4वटा। तर म जाने बस चाहिँ आएको छैन क्या। 60 71 50को आयो साथीहरू। यहाँ चाहिँ बसको नम्बर हुन्छ है, नम्बर हेरेर हिँड्नुपर्छ। आएको छैन, म त कहाँबाट आउँछ थाहा छैन।
फाइनली बल्ल बल्ल गाडीमा म बसेँ। अब 1 मिनटमा पुऱ्याउँछु, 1 घन्टा जति लाग्छ। यो गाडीमा चाहिँ सन्डे चाहिँ अलिक मान्छे हुन्छ, सन्डेदेखि बाहेक चाहिँ अलिक मान्छे नै हुन्न क्या, खाली खाली हुन्छ। ल, म चाहिँ गाडीदेखि पनि रुम आइपुगिसकेँ। यहीँ 2 मिनटमा अब म पुग्दैछु, थोरै 2 मिनट हिँड्नुपर्छ गाडीदेखि है। आज चाहिँ म हिँडेको भनेको त्यही मेरो कार्ड एटिएमले दिएकै थिएन क्या, खाइदिएको थियो क्या, खाइदिएकै भनौँ न, अब दिएन। अनि ब्याङ्कले कल गरेर बोलाएको थियो, त्यही भएर निस्केको थिएँ बाहिर है। सो यसो भ्लग पनि बनाऊँ न त भनेर बनाएको थिएँ, धेरै दिन भएको थियो है। भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म चाहिँ मेरो भिडियो एन्ड गर्न चाहन्छु। फेरि फेरि भेटौँला, फेरि अर्को भिडियो, नयाँ भिडियो लिएर आउनेछु। हस् त, बाई बाई साथीहरू।